नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सहरी वातावरण सुधारका लागि अब नगरपालिका र नगरपालिकामा काम गर्ने कर्मचारीहरूले आचरण आफैबाट सुधार गर्नुपर्छ, नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले बताउनु भएको छ। सन्दर्भमा तयार पारिएको सामग्री भोलिको श्रृङ्खलामा प्रस्तुत गर्छौं। आजको श्रृङ्खलाको सुरुवातमा महानगर क्षेत्रभित्र भएका विविध गतिविधि समेटेर तयार पारिएका सामग्री प्रस्तुत गर्दैछौँ। लागौं सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 35 मा सोमबार विशेष कार्यक्रमको आयोजना गरी वातावरण दिवस तथा सिथि नखमा सहभागी हुने संघ संस्थाहरूलाई प्रशंसा पत्र वितरण गरिएको छ। वातावरण दिवसका अवसरमा ओडालाई सफा गर्न ओडामा अवस्थित संघ संस्थाहरूले सहयोग गरेकाले उनीहरूलाई वातावरण व्यवस्थापन विभागका प्रमुख ज्ञानेन्द्र कार्कीले प्रशंसा पत्र प्रदान गर्नुभएको हो।
सूर्यकोट सुधार हाम्रा अतिथि पनि हुनुहुन्छ। त्यसरी इतिहासमा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, आफै आउनु भएको छ। त्यसरी नै मनोरा, त्यसरी नै सामाजिक सशक्ति Mount Chef English boarding school, संसारी क्लब, हिमचुली युवा क्लबका कोही प्रतिनिधि हुनुहुन्छ। हामीसँग अन्तिम प्रशंसा पत्र।
कार्यक्रममा दिवसमा सहभागी 26वटा संघ संस्थाहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। संघ संस्थाहरूमा स्थानीय टोल सुधार समिति, क्लब, विद्यालयहरू, उपभोक्ता समिति, युथ क्लबहरू रहेका छन्।
यो हामीले बच्चैदेखि देखेर आएको। यसले के हामीलाई आज
यसका साथै महानगरीय प्रहरी प्रभाग कोटेश्वरलाई पनि कार्यक्रममा सम्मान गरिएको थियो। जेठ 21 गते नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको संयुक्त प्रयासमा 35वटै वडामा विशेष सरसफाई कार्यक्रम गरिएको थियो। काठमाडौँ महानगर क्षेत्रभित्र सञ्चालनमा रहेका अस्पतालहरूले फोहोर मैला व्यवस्थापनमा पूर्ण जिम्मेवारी पालना नगरेको महानगरबाट गरिएको आन्तरिक अध्ययनले प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरेको छ।
कुनै पनि टाइप अफ
अध्ययनबाट प्राप्त अवस्थाका विषयमा जानकारी गराउँदै टोलीका सदस्यहरूले विभागीय अधिकारीहरूलाई अस्पतालजन्य फोहोर व्यवस्थापन मापदण्डका विषयमा अस्पताल सञ्चालकहरू सचेत नभएको प्रति ध्यानाकर्षण गराएका थिए।
क्षेत्रबारी फ्री क्लिनिकमा चाहिँ कुनै पनि किसिमको यस्तो ट्रिटमेन्ट सिस्टम थिएन।
23वटाको अस्पतालहरू सबै जम्मा गरेर पहिलो यस्तो के अरे नलेजको बारेमा अलिकति खानुको कारणले यस्तो स्प्लिट पनि तिनवटा मात्रै हो, यस्तो पाँच मात्रै हो, त्यस्तो पनि थियो।
अध्ययनमा अस्पतालबाट उत्पादन भएको फोहोर प्रकृति अनुसार वर्गीकरण गर्ने, सोही अनुरूप छुट्टै भाँडामा सङ्कलन गर्ने, त्यसै बमोजिम ढुवानी गर्ने तथा संक्रामक फोहोरलाई सामान्य फोहोर बनाउन प्रयोग गरिने विधि, यसको सामाजिक तथा आर्थिक पक्षका विषयमा अध्ययन गरिएको थियो।
ओपन बर्न इन्सिनेरेसन जस्तो हानिकारक कुराहरू पनि उनीहरूले अप्नाइरहेको थियो। कुनै कुनै हस्पिटल्सहरूमा यत्तिकै गएर माथि छतमा गएर सुईहरू अनि यस्तो कटन ब्यान्डेजहरू यत्तिकै जलाउने जस्तो पनि गरिएको देखिएको थियो।
नगरपालिकाबाट अनि यस्तो कसरी व्यवस्था गर्न पर्छ, यस्तो टेक्निक र म्यानेजमेन्टहरू त्यस्तो के अरे जानकारी सेयर गर्नको लागि एउटा वर्कसप दिने विचार छ।
प्रारम्भिक प्रतिवेदनबाट प्राप्त सुझाव प्राप्त गरिसकेपछि वातावरण व्यवस्थापन महाशाखा प्रमुख रविन मान श्रेष्ठले यसअघि भएका अध्ययन तथा प्रतिवेदनले देखाएका सुधारका पक्ष, सरकारी उच्च संयन्त्रको प्रत्यक्ष सहभागितामा गरिएको अस्पताल अनुगमन लगायतका पक्षमा चर्चा गर्दै प्रतिवेदनले पूर्णता पाएपछि देखाइएका सुधारका पक्षमा महानगरले काम गर्ने बताउनुभयो।
हामीले त्यो फोहोरलाई चाहिँ संक्रामक नबनाइसकेपछि मात्र हामीले चाहिँ उपयोग गर्ने हो त्यसलाई चाहिँ, र त्यसमा चाहिँ नेपाल सरकारले एउटा गाइडलाइन बनाइसकेको छ।
अस्पताल जन्य फोहोरमा हानिकारक फोहोर हुने भएकोले त्यस प्रकारको फोहोरलाई अस्पताल आफैले प्रशोधन गरी सामान्य फोहोर बनाएर मात्र अन्य फोहोरमा मिसाउन पाइने कानूनी व्यवस्था छ। सबै अस्पताल तथा स्वास्थ्य संस्थाले कानून बमोजिम काम नगरिदिएकाले समस्या भएको महानगरको भनाइ छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको विकास व्यवस्थापनमा एकीकृत कार्य योजना कार्यान्वयन नहुँदा सहरवासीले दुःख भोगिरहेका छन्। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
करिब एक वर्ष अघिदेखि निर्माणाधीन अवस्थामा रहेको सिनामंगल सेतो पुल सडक खण्ड असार महिनाको अन्तिमसम्ममा मात्र सम्पन्न हुने भएको छ। आयोजना सुरुवात गर्दा 13 महिनामा कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। त्यस अवधिमा काम सम्पन्न हुन कठिनाई देखिएपछि पुनः 2 महिना समय थप गरिएको थियो। यति भएर पनि तोकिएको समयमा निर्माण कार्य सम्पन्न हुने छाँट देखिएको छैन, जसका कारण अझै केही महिना धुलो र हिलोको सास्ती पुरानो बानेश्वर सिनामंगल सडक खण्डका स्थानीय बासिन्दाले भोग्नुपर्ने देखिएको छ। विस्तारका लागि एक वर्ष अघि भत्काइएको सडकमा खानेपानी, ढल, भूमिगत तार बिछ्याउने तथा विद्युत पोल गाड्ने कार्यले खाल्टा खन्दै छाड्दै गर्दा निर्माणमा ढिलाइ भइरहेको हो। बाटो विस्तार गर्ने क्रममा मेलम्ची खानेपानी आयोजनाले सडक विस्तार आयोजनाबाट बाटो खनी पाइप बिछ्याउनका लागि 2071 साल जेठ महिनाको 22 गते स्वीकृति लिई 2071 साल कार्तिक 13 गतेसम्म सबै काम सम्पन्न गर्ने सम्झौता गरेको थियो। आयोजनाले काममा ढिलाइ गरेका कारण बाटो विस्तारमा समेत असर परेको सडक विस्तार आयोजना प्रमुख प्रभात कुमार झा बताउनुहुन्छ।
यो खानेपानीको लिकेज र पिआइडी मेलम्चीले चाहिँ अहिले हाम्रो योभन्दा अगाडि अहिलेको यदि मेलम्चीको पाइपलाइन नराख्ने अवस्था आएको भए हामी योभन्दा निकै प्रोग्रेस गरिसकेको अवस्था हुन्थ्यो होला। तर मेलम्चीले गर्दा हामी उहाँहरूको कारणले मात्रै चाहिँ 80 दिन जति हामी डिले छौँ र अझै पनि थप कति दिन हुन्छ भन्ने कुरो उहाँहरूको प्रोग्रेस अनुसार पनि डिपेन्डेन्ट, उहाँमाथि हामी डिपेन्डेन्ट छौँ। उहाँहरूले चाहिँ हामीलाई जुन क्रिटिकल लोकेसनमा उहाँहरूलाई चाहिँ हामीले रिइन्स्टेट गर्ने जिम्मा दिएका छौँ, उहाँ कति छिटो दिनुहुन्छ त्यो अनुसार चाहिँ हामी कति छिटो हामी कालोपत्रै त असारभन्दा यो वैशाख ज्येष्ठभन्दा अगाडि त हुँदैनन्, तर अब यो माघ मसान्तसम्ममा हामी पुरै ग्राभेल चाहिँ गरेर अहिले जुन बाटो अवरुद्ध भएको अवस्था चाहिँ हामी रिकभर गर्छौँ भन्ने हाम्रो टार्गेट छ। मेन मेलम्चीमा पनि धेरै डिपेन्डेन्सी हाम्रो बढाएका छन्। अब पछि पिच गरिसकेपछि काट्ने अवस्था भन्दा त अहिले नै बरु दुई महिना डिले भए पनि पब्लिकलाई मार्का परे पनि अहिले पिच गरिसक्यो पिच काट्नुभन्दा यही बेटर अप्सन पनि थियो पनि होला। त्यसले गर्दा पनि हामी उहाँहरूलाई चाहिँ पहिला तपाईँ नै गर्नुहोस् अनि त्यसपछि अब बरु हामी कालोपत्रै काम गरौँला भनेर हामी साइड दिएको अवस्था छ।
सिनामंगलदेखि सेतोपुलसम्मको 2 किलोमिटर सडक खण्डमा मेलम्ची खानेपानीको पाइप बिछ्याउने क्रममा 66वटा स्थानमा पाइप फुटेको स्थानीयले बताएका छन्। यसबाट आएको पानीले सडक खण्ड अधिकांश समय हिलामै हुने गरेको छ। 7 मिटर बाटोलाई फराकिलो बनाई 14 मिटर बनाउने आयोजनाको लक्ष्य छ। निर्माणका क्रममा पैदल मार्ग समेत भत्काइनु, सडक हिलामै हुनु, खाल्डाखुल्डी हुनु जस्ता कारणले पैदल यात्रीहरूलाई आवागमन गर्न अप्ठ्यारो परिरहेको छ।
एकदमै समस्या परिरहेको छ नि, पानी पर्दाखेरि एकदम हिलो भइदिन्छ होइन। अब गाडीको सुविधा त अब यो बाटो जहिले हिँड्नुपर्ने हुन्छ, अब उताबाट घुमेर जाँदा धेरै गाह्रो हुन्छ।
धेरै समस्या छ, हिँड्नलाई पनि गाह्रो, धुवा धुलो होइन।
हिँड्ने पाइलो टेकेर हिँड्ने ठाउँ हुँदैन, पानी परेको बेलामा काहीँनिरबाट टेकेर हिँड्ने ठाउँ हुन्न, गाडीले हिलो छ्यापेर हिँड्दा त्यत्तिकै समस्या। अब यो व्यापार गरेर खानेहरूलाई कति गाह्रो भइरहेछ।
धेरै अप्ठ्यारो पर्ने गरेको छ, कहिले यता खनिराखेको हुन्छ, कहिले तल खनिराखेको हुन्छ, यसले गर्दा पानी पर्दाखेरि पनि हिँड्न अप्ठ्यारो भइराखेको हुन्छ।
कति समस्या भोग्नु परेको छ। अब यो अलिअलि चिसो छ नि है, अहिले त ठिकै छ। घाम लाग्यो भने धुलै धुलो, पानी पऱ्यो भने हिलै हिलो हुन्छ।
यो धेरै नै समस्या, पैदल यात्रीलाई भन्नुहोस्, बिरामी कोही पर्यो ओऱ्यो भने राति इमर्जेन्सी पऱ्यो, अलिक माथिको मान्छे पऱ्यो, हामी पुरा बाटो घुमेर बिरामीहरू लानुपर्छ, बाटै मान्छे मर्ने अवस्था पनि हुन्छ।
यो बनाउन सुरु गरिराखेको छ, तर हामी गल्ली गल्लीबाट छिरिराख्नु परेको छ, गाडीहरूलाई हल्का जाम परिराखेको छ, यही छ।
निर्माणमा भएको ढिला सुस्तीका कारण पैदल यात्री समेत हिँड्न नसक्ने अवस्था अन्त्य गर्न माघ मसान्तसम्म फुटपाथ निर्माण कार्य सम्पन्न गर्ने आयोजनाको लक्ष्य रहेको छ।
फुटपाथलाई हामी जसरी पनि फुटपाथ कन्टिन्यू गरिदियो भने चाहिँ त्यहाँको लोकल पिपुललाई पनि र अरू पेडेस्ट्रियन ट्राफिक जो छ उनीहरूलाई चाहिँ फुटपाथमा भए पनि यता बाटोतिर आइराख्नु परेन। बाँकी चाहिँ अब गाडीको जुन अब अहिले गाडीलाई पनि मार्का परेको अवस्थालाई त्यो पनि अब ग्राभेल गरिदिएपछि त्यो अहिलेको सिनारीभन्दा बेटरमा चाहिँ आउँछ। त्यसले गर्दाखेरि हामी कालोपत्र हुन अगाडि चाहिँ हामी त्यो प्रायोरिटी बेसमा गएका छौँ कि पेडेस्ट्रियनलाई प्रायोरिटी दिएर फुटपाथलाई छिटोभन्दा छिटो सघाउने टार्गेटमा गइरहेछ। फुटपाथको विषयमा सेतो पुलदेखि भीमसेन खोला त माघ मसान्तभन्दा पनि अगाडि हाम्रो खास 20 गतेसम्मको टार्गेट हो। कन्ट्र्याक्टरले दिएको सेड्युल अनुसार हामी चाहिँ माघ मसान्तभित्र चाहिँ सक्दो म्याक्सिमम् सिनामङ्गलसम्मै पनि गर्न सकिन्छ भन्ने हामी त्यसरी कन्ट्र्याक्टरलाई चाहिँ हामी उ गरिरहेछौँ, कम्पेल गरेर गराउन खोजिरहेछौँ।
सडक विस्तारमा भएको ढिलाइका कारण दैनिक यस सडक खण्ड भई आवत जावत गर्ने सवारी साधनहरूले समेत आफ्नो गन्तव्यमा पुग्न निकै कठिनाई भोग्ने गरेका छन्।
धेरै अप्ठ्यारो परिरहेको छ नि। अब हामीलाई जस्तो मैदेवी जानलाई, पुतली सडक जानलाई, दरबारमार्गतिर जान धेरै घुम्नुपर्छ, गल्लीको बाटो जाम हुन्छ, धेरै लापरवाही गरिरहेछ यहाँको। अब जस्तो अब ठेकेदारहरूले नि कम भन्ने टाइममा काम दिइसकेको छैन।
अब आफै देखिहालेको छ भनेपछि धेरै अप्ठ्यारो परिरहेको छ यो। अब यो चाहिँ अब सोच्नुपर्ने नसोचे हो कि गर्नुपर्ने नगरे हो।
धेरै गाह्रो नि, अब बाटो छ भनेर आइन्छ, यस्तो हुन्छ अनि कता जाउँ कता जाउँ हुन्छ, बिचमा आइपुगेपछि अलि अप्ठ्यारो त अप्ठ्यारै छ।
यता सडक विस्तारका कारण व्यवसायीहरू पनि समस्यामा परेका छन्।
बाटोको बारेमा हामीलाई धेरै समस्या छ, किनभने धुलो धुवाँ अत्याचार, अब हिलो हुन्छ, पानी परेपछि बस्ने ठाउँ हुँदैन, साह्रै गाह्रो भइरहेको छ हामीलाई दिन काट्नुलाई यहाँ।
कहिले रोड बनाउँछ बनाउँछ भन्छ, कहिले भन्दैन। अनि उनीहरू यही नक्सा देखाएर त कति घर बनाइसक्यो होला आफ्नो आफ्नो।
सामान ल्यायो सबै फोहोरै फोहोर हुन्छ, कस्टमरले एकदम भनेको भनै गर्छन्, गर्दा गर्दा हाम्रो भित्र चाहिँ फोक्सो खिन आँटिसक्यो।
बिरामी भएर त दम खोकी रुगा मर्की कहिले छोडेन, 12 महिना 12 काल है। त्यो भयो एउटा कुरा। अब सबैलाई अप्ठ्यारो पनि परिरहेछ, बाटो छिटो बनिदिए अलिकति राम्रो हुन्थ्यो, स्वास्थ्यमा सबैभन्दा प्रतिकूल असर पर्छ भन्दा क्या।
सडक विस्तार आयोजनाले यो सडक खण्ड विस्तारका लागि लामा बिल्डर्स, बिरुवा र च्याङमिलालाई जिम्मा दिएको छ। हाल 4000 मिटर फुटपाथ निर्माण कार्य लक्ष्य रहेकोमा 435 मिटर मात्र निर्माण कार्य सम्पन्न भएको छ भने 2000 मिटर स्ट्रोम वाटर ड्रेनेज लक्ष्य रहेकोमा 1130 मिटर र सबबेस निर्माण अन्तर्गत 2000 मिटर लक्ष्यमा 400 मिटर मात्र काम सम्पन्न भएको सडक विस्तार आयोजनाले जानकारी दिएको छ।
दर्शकवृन्द, सहरी व्यवस्थापनका विभिन्न आयाम समेटेर तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।